तपाईँहरूले पनि बुझेकै हो है। र भन्नुपर्दाखेरि यो कुरा चाहिँ के भनेदेखि अस्ति मात्रै जुन चाहिँ हाम्रो फाटाको जुन चाहिँ हाम्रो चक्काजाम भएको दिन पनि जसले चाहिँ हामीलाई एउटा आश्वासन दिएको थियो भोलि हामी हुन्छौँ भनेर, ठिकै छ, त्यहाँबाट पनि बुझियो कि लास्टमा गएर अस्ति जुन चाहिँ घोषणा भयो तलबाट उहाँहरूले वकआउट गरेर जो चाहिँ जेबी तामाङ निस्किनु भयो, जेबी तामाङले जब घोषणा गरिसकेपछि हामी आशावादी भयौँ, तर हिजोको दिनमा किन उपस्थित थिएन ऊ? र यसैले बुझ्नुपर्छ हामी श्रमिक वर्गले कुन कुरा चाहिँ के भनेदेखि आज उनीहरूकै कारणले गर्दाखेरि हामी असफल भएको, हामीले नपाएको 4% हाम्रो खोटिएर गएको चाहिँ त्यहाँबाट बुझिन्छ। र हामीलाई कुन चाहिँ कुरोको हामीलाई रिफेन्ड दिँदैछ अथवा उनीहरूले बदला लिँदैछ भन्दाखेरि चाहिँ यो कुरोको हो कि विगत दिनमा हाम्रो गए साल हाम्रो जुन चाहिँ लोकसभा चुनाव भएको थियो, त्यो लोकसभा चुनावको रिफेन्स हो यो चाहिँ, उनीहरूले त्यसको चाहिँ बदला लिएको हो। र हामी श्रमिकले चाहिँ यो कुरो बुझ्नु जरुरी छ। हामी श्रमिकले बुझेन भनेदेखि फेरि पनि हामीलाई यही यिनीहरूले बेहोरा दोहोऱ्याउनेछ र त्यो बेहोरा दोहोऱ्याउनु नदिनुको लागि यही हो हाम्रो श्रमिकको भनाइ चाहिँ। अब हाम्रो जसरी 4% खोटिएर गएको छ जान्छ भने पनि हामी बाध्यता बन्नु परेछ भने पनि ठिकै छ, विधानसभालाई हामी हेर्छौँ। यो चाहिँ खासमा भनौँ है भन्दाखेरि हाम्रो अलरेडी जतिवटा बगान छ, जतिवटा 84 होस् अथवा 74वटा होस्, यो बगान डल्लैको जति पनि जमिन छ हाम्रो जुन चाहिँ टी गार्डन एरिया छ त्यसको ट्याक्स त अलरेडी बङ्गाल सरकारले खाँदैछ भनेदेखि बङ्गाल सरकारको षड्यन्त्र हो यो। किन भन्दाखेरि बङ्गाल सरकारले गर्दाखेरि आज उसले लगाएको चाबीले गर्दाखेरि यहाँको जो चाहिँ आज हिजोको दिनमा जसले चाहिँ घोषणा गर्यो ऊ पनि ब्याक भएर ऊ पनि बिमारी भएको कारण चाहिँ यो हो। आज हामीलाई जुन चाहिँ पाउने हक अधिकारबाट हामीलाई वञ्चित बनाउँदैछ, बाध्यता बनाउँदैछ, कारण चाहिँ यो हो। यो चाहिँ हामीले राम्ररी बुझ्नु जरुरी छ। किन भन्दाखेरि आजको यसै असर परेको हो र यसले गर्दाखेरि हामीले बुझेन भनेदेखि फेरि पनि यिनीहरूले अतिक्रमण यस्तो खालके व्यवहार दोहोऱ्याउँछ। यो दोहोऱ्याउनु नदिनुको लागि चाहिँ हामीले बुझ्नु जरुरी छ। यसैले गर्दाखेरि हामी भोलिको दिनमा जतिले थापौँ छिट्टो हामीले यो दुखेसोको दिन बिर्सिन्छौँ। यो दुखेसोको दिन चाहिँ बिर्सिनु हुँदैन, किनभने हाम्रो कल्चर, हाम्रो जुन चाहिँ दसैँ ठुलो चाड बडा चाड मनाउने पैसा बोनस थियो, बोनसकै हामी आशावादी थियौँ, आशामा हुन्थ्यौँ भनेदेखि तिहार भाइटिका खाने पैसा पनि यही हाम्रो हुन्थ्यो। जो चाहिँ हाम्रो चेली मान्ने पैसा पनि यहीँबाटै छुट्टिन्थ्यो, यहीँबाटै बजेट बनाउँथ्यौँ भनेदेखि त्यसबाट हामीलाई वञ्चित बनाउँदैछ यिनीहरूले। यो कल्चरलाई पनि यिनीहरूले हनन गर्दैछ, किनभने हामीले त्यो बजेट बनाउनु नसक्नु नै, यो कम्ती पैसा दिन नै हाम्रो बजेट नबन्नु हो। बजेट नबन्नु नै हामीले चेली मान्नु पनि साह्रो पर्छ हामीलाई। किन भन्दाखेरि त्यही कुरोहरू बुझ्नुपर्छ। हाम्रो कल्चरलाई पनि हनन गर्दैछ यिनीहरूले, किनभने हाम्रो जो परम्पराले मानेर आएको, कुन सत्ययुग जमानादेखिको हामीले मानेर आएको दसैँ तिहार चाडलाई पनि यिनीहरूले नमानोस् भनेर चाहिँ आज हामीलाई यिनीहरूलाई गरिबी नै होस्, यिनीहरूको श्रमिकको छोरछोरी चाहिँ अल्पशिक्षित होस्, शिक्षित नहोस्, पैसा अलिकति भयो भने त राम्रै स्कुल पढाउँछ, राम्रै खान्छ, राम्रै गर्छ, यिनीहरूले राम्रै स्कुल पढाउँछ भनेर चाहिँ बङ्गालको यो षड्यन्त्र हो। यो षड्यन्त्रमा चाहिँ लुटुपुटु हुने चाहिँ हाम्रो यहाँको रोलिङ पार्टीको नेता हो जस्तो मलाई लाग्दैछ। किन भन्दाखेरि एक शब्द अहिलेसम्म बोलेको छैन, ऊ त हेर्दै हाँस्दै मजाले व्हिल चेयरमा बसेर त्यहाँनिर खाँदै होला, कफी खाँदै हाम्रो यहाँ तमासा हेर्दै होला। तर हेर, यत्रोजना एउटा 84 बगान होस्, 74 बगान होस्, जतिसुकै बगान होस्, तर यत्रो बगानको श्रमिकले दिएको सराप चाहिँ तिमीलाई लाग्ने छ, लाग्छै लाग्छ। किनभने हामीले देखिसक्यौँ जत्रै सुको आज हामीले हेर्दै आउँदाखेरि यत्रो ठुल्ठुलो हामीले वरिष्ठ नेताहरू हेऱ्यौँ, तर आजसम्म त्यो वरिष्ठ नेताहरूको पनि हामीले हेऱ्यौँ, कतिजनाको राम्रै भएर गएको छ, कतिजनाको हेर्दैछौँ हामीले नतिजा। किनभने जसले चाहिँ त्यो खालके काम गरेर जो चाहिँ गरिबी एउटा के अरे श्रमिकको पैसा खाने काम गरेको थियो, उसको पनि हामीले प्रतिफल हेऱ्यौँ, उसको पनि हेर्नुहोस्। यो चाहिँ तपाईँलाई पाप लाग्छ है, यो चाहिँ राम्ररी सुन्नु। यो श्रमिक तल्लो लेबर सबसे कम्ती वेजेस लाग्ने भनेको नै यो हाम्रो श्रमिक वर्गको हो। त्यही पैसाको एउटा वर्षमा 12 महिनामा आउने बोनसको पनि फन्ड खानु तिमीहरू के अरे त्यसकै दावेदारमा बस्नु पनि अलिकति लाज मान्नुपर्ने हो। किन भन्दाखेरि आज तिमीहरूलाई धिक्कार छ। तिमीहरू यत्रो के अरे वरिष्ठ नेता भएर आज हाम्रो त्यो खुन पसिनाको कमाइमा बस्नु त अलिकति लाज मान्नुपर्छ, लाज मान्नुपर्छ। किन भन्दाखेरि अलिकति सोच्नुपर्छ, किनभने बगानवासीले त्यो औदामा पुऱ्याइसकेपछि, त्यो औदामा पुगिसकेपछि त तिमीले बुझ्नुपर्ने कुरा हो। आज तिमी त्यहाँनिर बसेर तिमीले रमिता हेर्दैछौ, तर हेर एक दिन तिमीलाई यसको चाहिँ तिमीलाई पुरा भन्दा पनि पुरा तिमीलाई चाहिँ यसको चाहिँ सराप लाग्छ है। यो चाहिँ राम्ररी सुन्नु है। किन भन्दाखेरि आज हाम्रो बाजे बोजू बराजुले यहीँनिर खटेर आज हामी पनि तिमीहरूकै जस्तो मान्छेले गर्दाखेरि आज हामी पनि पैसा कम्ती भएर पनि हामीले शिक्षा भन्ने राम्रो पाएनौँ होला, तर तिमीहरूकै कारणले गर्दाखेरि आज अझै पनि सोच्दै होला हाम्रो मात्रै छोरछोरी राम्रो शिक्षा लियोस्, राम्रो तिमीहरूले मात्रै सोचेको होला आउट अफ एरियामा पढाउँछु र श्रमिक चाहिँ यसरी जैसे त्यही बसोस् भनेर बुझेको।